दिन्छ त्यो खाती त्यो रश्मि भालुले, यति रश्मि भालुले मेरो 20 लाख रुपियाँ पैसा दिएन भने त्यसको भिडियो म लिक गर्छु। रश्मि भालु माटुक्ने, गरिब माटुक्ने, फिटमेनलाई मेरो बुढा अर्पण दाई भने सुरुमा मैले फिटमेनलाई एक वर्ष हाम्रो फिटमेन बजार विचार नरिसाउनु होला, मेरो साथी, मेरो इष्टमित्र, मेरो छिमेकी, हामी सरी है। त्यतिखेर मैले एक वर्षसम्म फिटमेन दालाई ठोकेँ, मैले फोकटमा 1.5 वर्षसम्म ठोकेँ। 1.5 वर्षसम्म महिनाको लगभग 6000 डलरमा काम गरेको भने महिनाको 6 लाख डलर हुन्थ्यो। एक वर्ष दुई वर्षसम्मको 6 लाखकै दरले हिसाब गर्दाखेरि, 6000कै दरले हिसाब गर्दाखेरि पनि साढे अलमोस्ट 200,000 ओभर पैसा कमाइन्थ्यो होला। तर फिटमेन बजारलाई ठोक्दाखेरि साला खातिनीले भिसी देखायो, एउटा भिसीकोमा लगेर माटो फिटमेनलाई ठोक्दिनँ हजुर भन्दा पनि तपाईँको र मेरो भिसी भिडियो लिक गर्छु अर्पण भनेर भन्थ्यो रश्मि गुरुङले मलाई। त्यस्तो गरेको ब्ल्याकमेल गर्यो, पैसा दिएँ, 2 वर्षसम्म पैसा दिएँ, पैसा टन्नै पैसा पेलेँ रश्मि गुरुङलाई मैले, यति पैसा पेलेँ, यति पैसा पेलेँ। अनि भन्थ्यो खालि फिटमेनको ए यस्तो कुरा बनाइदिनु न त भन्थ्यो। के कुरा बनाउँदा ए फिटमेनले त यो रश्मिलाई बिहे गरेको हो भन्दैन न टिकटकमा, अलिकति भए नि पैसा कमाइ हुन्छ दाइ भन्ने। सुरु सुरुमा सीतापालीमा बस्दो रहेछ, दुईवटा रुम लिएको रहेछ, काम गर्दो रहेछ, बिजोग रहेछ, रुम हेरेको बिजोग रहेछ, सेतो टावल बेर्थ्यो नुहाएपछि होइन, कालो कट्टो लाउँथ्यो नुहाएपछि, अनि यस्तो कपाल यस्तो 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 गर्थी होइन, अनि यसरी बेर्थ्यो, नानी कपाल त्यसरी नलाऊ, कपाल टावल माथि बेर न भन्दाखेरि के हुन्छ र भन्थ्यो। सेतो टावल यति बेरेको हुन्थ्यो, बेडमा सिर्दै बेडमा जान्थ्यो। लास्टमा पैसा खाए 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 मेरो, त्यसपछि भाग्यो मालाका। फेरि हाई लग्जरियस हामी डिल गर्छौँ क्या, त्योसम्म डिल गर्छौँ। गफ लगाएको होइन मैले, मेरो मम्मी कसम एक वर्षसम्म 5000 भन्दा मुनिको ब्रान्ड म कहिले पनि देखाउँदिनँ कि भोलिदेखि सुरु गरौँ। 5000 भन्दा माथिको ब्रान्ड एक वर्षसम्म एभ्री सिङ्गल ब्रान्ड ओभर 5000 डलरको म एक वर्षसम्म प्रत्येक दिन मसँग छाप्रेसँग च्यालेन्ज गरिदिन्छु। फिनिस the fight, चाहे हरेक कुरामा होस्। आमा बिग सर्ट छाप्रे न त जस्तो मलाई लाउन खाना नभएको होइन, ज्यान पनि छ, म्याटले फेरि भाडामा ल्याएको भन्छस्। भाडामा ल्याएको र किन ल्याएको फरक हुन्छ क्या छाप्रे। साला दम छ मुला, कोही छाप्रे छ मुला, कोही टुकुलीको ग्याङ कोही छ मुला। अब टुकुलीको ग्याङ भयो हेर न, टुकुली रामु ढकल बिचरा लुगा हेर्न ज्यान हेर्न ज्यान। साला कुल्ली घोचेको फुल जस्तो अनुहार पनि पुरा घोचेको फुल क्या, साला भ्याएको त्याको जस्तो अनुहार परेको कोही छ। त खाडीको कुल्ली लुते कुकुर फलाम फ्याक्ट्रीमा आरनमा ढुई काम गर्ने। अर्पण हिजो पुगेको थियो, अर्पण र फिटमेन त पुरै ए छाप ए मुला लुते त जस्तो मुला कुल्लीलाई त हामी त 1000 वर्ष रोजगार दिन्छौँ क्या। त जस्तो मुला फलाम फ्याक्ट्रीमा ड्याङ ड्याङ काम गर्नु पर्दैन हामीलाई, घरमा आनन्दले बसेर कफी च्याट्ट खाएर माटो मिठा मिठा गफ गरेर ज्यान स्यान बनेर च्याट्ट लगाएर बसेर माट दारी लभली दारी पालेर च्याट्ट दारीको जुङ्गा बटुर्दै बटुर्दै माटोक्ने पुरा दारी सुमसुमाउँदै सुमसुमाउँदै च्याट्ट माटोक्ने छाप्रेहरूलाई ठोक्नलाई र त जस्तो मलाई कुल्लीलाई लेक्चर दिनलाई पुगे, त्यति भयो नि पुग्छ हामीलाई, काम गर्नु पर्दैन हामीलाई। साला मकैबारीको तोर्पीहरू, हामी भनेको त्यो ब्रान्ड हो, फिटमेन अर्पण भनेको नि हामी भनेको नि माटोक्ने जन्मिँदै मुला ब्रान्ड ल्याएर जन्मेको हो साला। अस्ति मैले एउटा ज्याकेट किनेको थिएँ, छाप्रेहरूले के भने चिच्चा तेरो ज्याकेट भाडामा लिएर आयो अरे। साला कुल्लीहरू, टुकुली राई बिक्कलाई त म यस्तो मैले दिदीबहिनीहरू छ नत्र म यस्तो भन्थेँ मलाई फी दिदीबहिनीहरू छ र मात्र यहाँ त टुकुली बाँचिस् नत्र नि तेरो म टक्ने फिटमेनको दिन्छ त्यो खाती त्यो रश्मि भालुले, यति रश्मि भालुले मेरो 20 लाख रुपियाँ पैसा दिएन भने त्यसको भिडियो म लिक गर्छु। रश्मि भालु माटुक्ने, गरिब माटुक्ने, फिटमेनलाई मेरो बुढा अर्पण दाई भने सुरुमा मैले फिटमेनलाई एक वर्ष हाम्रो फिटमेन बजार विचार नरिसाउनु होला, मेरो साथी, मेरो इष्टमित्र, मेरो छिमेकी, हामी सरी है। त्यतिखेर मैले एक वर्षसम्म फिटमेन्टलाई ठोकेँ, मैले फोकटमा 1.5 वर्षसम्म ठोकेँ। 1.5 वर्षसम्म महिनाको लगभग 6000 डलरमा काम गरेको भने महिनाको 6 लाख डलर हुन्थ्यो। एक वर्ष 2 वर्षसम्मको 6 लाखकै दरले हिसाब गर्दाखेरि, 6000कै दरले हिसाब गर्दाखेरि पनि साढे अलमोस्ट 200,000 ओभर पैसा कमाइन्थ्यो होला। तर फिटमेन्ट बदललाई ठोक्दाखेरि साला खा तिनीले भिसी देखायो, एउटा भिसीकोमा लगेर माटेको फिटमेन्टलाई ठोक्दिनँ हजुर भन्दा पनि तपाईँको र मेरो भिसी भिडियो लिक गर्छु अर्पण भनेर भन्थ्यो रश्मि गुरुङले। को मेलिना त्यही भएर फ्युचरमा उस गर्यो को मेलिना राई त कोही छैन है यहाँ त नानु, कोही छैन मेरो। त्यही भएर तिमीलाई रवि लामिछाने होइन, म तिमीलाई तान्दिनँ भाइ, तिमीहरूलाई मैले कति ट्रस्ट गरेको थिएँ होइन। म गए पनि तिमीहरूले के भन्दा मैले उसँग नि नारदमुनिसँग नि कुरा गरेको थिएँ, नारदमुनि भाइ म अब जाँदैछु टिकटकबाट, म टिकटकमा खासै आउँदैन पनि होइन, तर पनि तिमीहरू चाहिँ हाम्रो फिटमेन्ट बतलहरूलाई सपोर्ट गर्नुपर्छ है भनेर मैले भनेको थिएँ कि जानुभन्दा अगाडि। म आज आउनु पर्ने थिएन नि, म आउनु पर्ने थियो, टिकटकमा ब्याक हुने थिएन म, किनकि एउटा भाइ म आज टिकटकमा फिटमेन्ट बदलकै लागि म ब्याक भएको क्या, नत्र म आउने नै थिइनँ, म टिकटकै छोडेको मान्छे हो नि म। त्यही भएर तिमीहरूले सेभ गर्नु सक्नुपर्छ क्या, हाम्रो नेपाली भएर नेपालीलाई साथ दिनुपर्छ, छाप्रेलाई होइन नि राजा। छाप्रेहरूलाई राजा साथ दिनु दिएर के गर्छौ न, किनकि त्यो न त्यो नारद मुनिलाई न पैसाको खाँचो छ न केहीको खाँचो छ, उसँग एभ्रिथिङ पुगिसरी छ होइन। एभ्रिसँग एभ्रिथिङ पुगिसरी भएको नारद मुनिले किन आज फिटमेन्ट बदललाई नराम्रो भनिराखेको छ, मेरो एउटा आफ्नै भाइ भएर होइन। त्यही भएर ब्रो तिमीहरू जुन दिन सुध्रिन्छौ त्यो दिन तिमीहरू तानेर कुरा गरौँला, सुध्रिनु पऱ्यो क्या। ठुलो कुरा नगर झुसे रे अलोन रे, ठुलो कुरा नगर झुसे रे। अब ठुलो कुरा गरे पनि नगरे नि, म ठुलो भयो नि सानो भयो नि, तेरो दिदी बिहे गर्दिनँ, तेरो बहिनी बिहे गर्दिनँ, तेरो बहिनीलाई ल्याएर म 3टा 4वटा बच्चा बनाउँदिनँ होला, तेरो दिदीलाई ल्याएर 5-6वटा बच्चा बनाउँदिनँ होला। बढी बोले पनि नबोल्ने त मलाई मान टोक्ने तोर्पे के काम होइन कि तेरो मैले तेरो दिदीलाई बिहे तिस नमस्कार भिनाजु मेरो दिदी बिहे गरिदिनु भन्न आएको भने भन्, नमस्कार भिनाजु म तेरो तपाईँको मेरो दिदी तपाईँलाई दिन आएको भन्। के ल्याङ ल्याङ गर्छस् भाइ, सक्दैनस् क्या भाइ, हामीलाई सक्दैनस्। मानलाई कफी त हेर्ने जल्ने र डुनी बाहेक अरू केही पनि छैन क्या। किरण विष्टलाई तान्छु म होइन, अनि यो हाम्रो मेरो पहिलेदेखिको साथी हो होइन। कसलाई कसलाई तानेछु मैले पखाएँ, किरण विष्टलाई तानेछु होइन। अनि मैले एकजनालाई तान्छु पखाएँ, एकजनालाई तान्नु भनेको छ, उसलाई तानौँ न त ल। हामी झगडा गर्ने पक्षमा छैनौँ, म झगडा गर्न आएको नै होइन, तर मात्र यति हो कि एकजुट भएर माटोक्ने सबैलाई हेपेको छ, एकजुट भएको छ, छाप्रीहरूको एकजुट भएको छ। म टिकटकमा नि म नहुने भने नि छाप्रीहरूको बिग बिग हुँदो रहेछ होइन, भुटानी शरणार्थीहरू, साला शरणार्थी न भुटानको न नेपालको। त्यत्तिकै भुटानले क्रिमिनल भनेर छाँटेको होइन क्या छाप्रेहरूलाई, त्यत्तिकै टेरोरिस्ट भनेको होइन क्या भाइ तँलाई। भुटान सरकार त म जिन्दाबाद भन्छु, भुटान सरकार जिन्दाबाद। माटोक्ने भुटानमा गएर यस्तै आन्दोलन, टिकटकको जस्तै भुक्ने, टिकटक जस्तै आन्दोलन गर्ने, टिकटकमा जस्तै भ्यात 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 बोलेपछि मलाई भुटानले त्यति आतङ्ककारी भनेर छाँटेको होइन क्या त कुराहरूलाई, त कुल्लीहरूलाई, गरिबहरूलाई, शरणार्थीहरूलाई। शरणार्थी मलाई शरणार्थी नै होस्, न घर न घाटको माटो, न घर छ न घाट छ, न नागरिकता नै छ न सिटिजनै छ न जन्म दर्ता नै छ, घर न थर मुला हेर्दै माटोक्ने मुला, भैँसीको मुला चाक जस्तो भैँसीको चाक जस्तो मुलाहरू, न हाइट मिलेको अफिसियल काल। त्यो पनि एउटा भुटानी एउटा छाप्री केटीको पछि लगाएर आफ्नो छोरीलाई त्यागेको मान्छे हो नि होइन। त्यो पनि कहाँ ठिक, त्यो मुला कुल्ली नि कहाँ ठिक होला, त्यो कुल्लीको त